यहाँ एक राउन्ड हान्छु यो चौरीमा, कति टाइम लाग्छ थाहा छैन। ठ्याक्क रेकर्ड भयो। एक राउन्ड हान्दाखेरि यहाँबाट स्टार्ट गर्छु म, कति मिनट लाग्दो रहेछ। स्पिड चाहिँ हिँड्दिनँ म, ठिक्क खालको हिँड्छु। ठ्याक्क सुरुवात भएछ यो चौरी है त, ठ्याक्क सुरुवात भएछ। गाडी आयो, गाडीले फेरि डिस्टर्ब पार्छ मलाई। अब भर्खरै नाइट ड्युटी सकेर आएको, ठ्याक्क ऊ त्यो स्टेसनमा पुग्नलाई कति टाइम लाग्दो रहेछ होइन। एक राउन्ड सरर हान्छु गाइस होइन। हाम्रो यी मर्निङको भ्यू देख्न सक्नुहुन्छ। मलेसियाको स्थिति यस्तो छ होइन। मौसम चाहिँ एकदम सफा भन्दा नि धुम्म धुम्म छ, चौरी चौरीमा पानी पर्ला जस्तो छ होइन। आकाश त धुम्म धुम्मै छ। दिउँसोभरि यस्तै खालको मौसम भए सुत्नलाई यस्तो मजा आउँथ्यो कि। अब दिउँसो फेरि टन्टलापुर घाम एकैछिनमा लाग्दिन्छ, फेरि घाम लाग्यो भने सुत्नलाई एकदम दिउँसो त हप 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 रुम पुरै तातो हुन्छ, सुत्नै सक्दैन। गाडीले गर्दा डिस्टर्ब भयो गाइस होइन। 1 मिनट 20 सेकेन्ड भइसकेछ म त्यो स्टेसनबाट हिँडेको। ठ्याक्कै करिब कति मिनट लाग्दो रहेछ भनेर मैले भिडियो पनि रेकर्ड गरेको। सबैजना साथीहरूलाई गुड मर्निङ होइन। मेरो आवाज फेरि किसिम किसिमको आउन सक्छ क्या, किन भन्दाखेरि फर्स्टमा अलिकति नर्भस नर्भस भइन्छ बोल्दाखेरि, अनि सेकेन्डमा यसो बोल्दै बोल्दै जाँदाखेरि अलिकति साथीभाइहरूसँग बोलेको जस्तै हुन्छ। त्यसपछि भनेको बल्ल अलिकति ब्यालेन्समा आउँछ कि, ब्यालेन्समा आउनलाई धेरै टाइम लाग्छ कि गाइज। अब यस्तै छ है, नयाँ नयाँ भएपछि यस्तै हो। चराचुरुङ्गीको आवाज पनि आइरहेछ, सुन्न सक्नुहुन्छ। करा न करा चरा करा करा त भनेपछि त कराउँदैन कि। ओ यहाँतिर ढुकुर पनि छ, सारौ पनि छ, अलिअलि त कराइरहेछ कराउन त। तर भिडियो जब रेकर्ड गरिन्छ गाइज, पिटिक्कै कराउँदैन कि, किन हो किन। त्योभन्दा अगाडि चाहिँ पुरै कराइरहेको हुन्छ, त्योभन्दा अगाडि यस्तो कराइरहेको हुन्छ कि ओहो कतिखेर गएर रेकर्ड गरौँ जस्तो लाग्छ। त्यतिखेर चाहिँ म कस्तो अवस्थामा हुन्छ भन्दाखेरि कि त टोइलेटमा लङ टोइलेट गरिरहेको हुन्छु, कि त केही न केही काम गरिरहेको हुन्छु भित्र रुमभित्र है। त्यस्तो बेलामा चाहिँ चराचुरुङ्गी आवाज कराउँछ होइन, भाले पनि बासिरहेको हुन्छ, त्यस्तो पारिदिन्छ भनेको। जब यसरी ल फिल्डमा आएर उत्रेर म यसरी रेकर्ड गर्नको लागि तयार भएर यसरी हिँडिदिन्छु, त्यसपछि त सुनसान हुन्छ, न के कराउँछ न के कराउँछ, के हो के हो यो। चाहिएको बेलामा नपाउने, नचाहिएको बेलामा पाउने, यो पहिल्यैदेखिको चलिआएको चलन जस्तो लाग्यो गाइज मलाई त यार। यहाँ फेरि यस्तो एक्सर्साइजहरू गर्ने ठाउँ छ, तर म एक्सर्साइज गर्दैन, फ्याङल्याङ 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 हिँडेको छ। यो चोर कति मिनटमा पार राउन्डिङ हान्दो रहेछ भनेर मैले प्रयास गरेको, कति 3 मिनट 32 सेकेन्ड भएछ। 3 मिनट 32 सेकेन्ड त्यो पोइन्टमा पुग्नुपर्छ अनि राउन्ड कम्प्लिट हुन्छ गाइस, चोरको गोलाइ कम्प्लिट हुन्छ। ठ्याक्कै म यत्तिको फास्ट हिँडेको छु, धेरै छिटो त हिँडेको छैन, जस अलिकति अरू बेलामा भन्दा छिटो हिँड्ने तरिकाले हिँडेको छ, किनभने अलिकति एक्सर्साइज पनि होस् न शरीरलाई भनेर त्यही हिसाबले हिँडेको छु। अब बोक्नको लागि मोबाइलमा स्ट्यान्ड छ, मोबाइल पनि बोकिरहेको छु। लगभग एक पाउ, एक डेढ पाउ, दुई पाउ त छ होला करिब करिब। यो स्ट्यान्डहरू गरेर त लगभग आधी किलो पुग्न पुग पुग्न पुग हुन हुन खोज्छ होला। ल गाइज ठ्याक्कै एक राउन्ड हुन हुन लाग्यो, हुन हुन लाग्यो। मैले यहाँबाट सुरुवात गरेको ठ्याक्कै 4 मिनट 23 सेकेन्ड भएछ। ल ठ्याक्कै गाइज मैले यही बिन्दुबाट स्टार्ट गरेको, अर्को एउटा एक राउन्ड हान्छु। यो एक राउन्ड हान्दा चाहिँ अलिकति कुदाउँ क्या हो, कुद्न त गाह्रो हुन्छ फेरि, क्यामेरा चाहिँ लास्टै हल्लिन्छ कि। पेट पनि घटाउनै पर्ने थियो, के गर्नु घट्दैन, जति कुदे पनि घट्दैन। अब खाना झ्याम झ्याम खाइन्छ, खानालाई कन्ट्रोल गरिँदैन। अब के गर्नु, नेपालबाट आएको 72 किलो थियो, यहाँ त 80 किलो भइसक्यो, 8 किलो बढी छ। अनि म कसरी हुन्छ त यार गाइस, यो एक्सर्साइजै पुगेन गाइस। एक्सर्साइज अहिले 4 मिनट 32 सेकेन्डमा मैले पार गरेँ। अब हेर्नुहोस् ल, 4 मिनट 32बाट स्टार्ट भएको छ, अब कति मिनटमा सकिन्छ। अहिलेको भन्दा अलिकति फास्ट हिँडेको छ अहिले चाहिँ म। फेरि चिप्लेर लड्यो भने यस्तो दुख्छ कि यो ढलान गरेको ठाउँ छ, फेरि बाटो चराचुरुङ्गी नै बोल्दैछ, किन कुदिस भनेको होला। अहिले बिस्तारै हिँडेको थिएँ, अहिले अलि स्पिड छ नि त म, त्यही भएर किन कुदेको है किन कुदेको भनेर भनेको होला। ठिकै छ, उसकै भाषामा भनिरहेको छ, भन्न दिउँ त्यसलाई, त्यो आफ्नै तरिकामा भन्दै जान्छ, म आफ्नै तरिकामा कुद्दै जान्छु। यो स्पिडमा नि कुद्न सक्दैन क्या हो यार, धेरै गाह्रो पर्छ यार, एक राउन्ड पार्न नि मुस्किल पर्छ क्या हो। एक राउन्ड चाहिँ पार्ने हो जसो तसो आदि भयो। अहिले 4 मिनट 32 सेकेन्ड लागेको थियो, अहिले 2 मिनट 30 सेकेन्ड भइसक्यो। लगभग 3 मिनटमा मैले पार गरिदिनेछु अरे। ओ my God, फेरि चिप्लेर लडेला भनेर डरले धेरै स्पिड पनि कुद्नु हुँदैन नि गाइस। क्यामेरा कहाँ छ? लगभग 3 मिनटमा पार भयो गाइस। अहिले 4 मिनट 30 सेकेन्ड 32 सेकेन्ड लागेको थियो, अहिले 3 मिनट पनि अलिक पुगेन। म यो सासलाई अलिक कन्ट्रोल गर्छु। ओ my God, धेरै स्यासे भयो। धेरै नै गाइज, कम्तीमा पनि दिनको 5-7 मिनट यसै गरी तपाईँहरू पनि एक्सर्साइज गर्नुहोला, जीवनलाई आफ्नो स्वास्थ्यलाई फुर्तिलो बनाउनु होला। हामी पनि यसरी 12 घन्टा ड्युटी गरेर आए पनि यसरी धेरै होइन, 5-7 मिनट मात्रै यसरी मैले टाइम दिने गरेको छ। धेरै त म दिन सक्दिनँ टाइम, किन भन्दाखेरि अब सुत्न नि पऱ्यो, रेस्ट पनि गर्नु पऱ्यो, सबै कुरो चाहियो होइन, खाना नि पऱ्यो, फेरि गएर खाना पकाउनु छ, सबै कुरो गर्नु छ। त्यस कारणले गर्दाखेरि धेरै लङ टाइम दिन सकिँदैन, ठिक्क ठिक्क टाइम 5-7 मिनट, 5-7 मिनट होइन, दिनको दैनिकी रूपमा 5-7 मिनट यसरी टाइम दियो भने पनि त्यो स्वास्थ्यको लागि अलिकति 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 मात्रै भए पनि फाइदा हुन्छ गाइस होइन। यसको लागि चाहिँ तपाईँहरूले गर्नुहोला, हरेक दिन प्र्याक्टिस गर्नुहोला, कोसिस गर्नुहोला होइन। ल सबैजना साथीहरूलाई बाई बाई है त। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु अर्को नयाँ तरिकाको, नयाँ आफ्नै मेरा फेरि यता सुन्नुहोस् है गाइजहरू, मेरो आफ्नै किसिमको भिडियो हुन्छ होइन। यदि तपाईँहरूलाई हेर्नु मन छ भने होइन, कतै कसैले देख्नुभएको छ भने हेर्न मन छ भने हेर्नुहोला, यदि मन पर्दैन यता त्यता छ भने स्किप गरिदिनु होला, नो प्रब्लम। जस्ट यो मेरो आफ्नै पाराको आफ्नै किसिमको हो है गाइस। ओके ल बाई बाई।